अब सुशासनको लागि चाहिँ अब भ्रष्टाचारीहरूलाई पकड्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने काम चाहिँ यो त्यत्तिकै पहिला पक्रेर चाहिँ के अरे त्यत्तिकै भ्रष्टाचारीलाई त्यत्तिकै पक्रेर बिना कुनै आधार पक्रेर कारवाही गर्ने भन्ने चाहिँ हुँदैन।
तानेर बान्ने।
त्यसको लागि सबै कानुनी प्रक्रिया पुर्याउनु पर्यो नि। कानुनी प्रक्रिया पुर्याएर पक्राउ गर्ने एउटा आधारसँग गएर अनि बल्ल पक्राउ गरेर त्यसपछि नै छानबिन हुने हो।
बल्ल ध्यानमा बल्ल ध्यानमा पस्छ।
त्यस कारणले मानिसहरू चाहिँ सबैले चाहिँ यो आम जनताको आवाज हामीलाई पनि थाहा छ, सुनिरहेका छौँ। आम जनताको आवाज भ्रष्टाचारीहरूलाई यो अहिलेको सरकारले केही छुन पनि सकेन भन्ने कुरा छ। छुन सकेन होइन, त्यसको लागि चाहिँ उनीहरूलाई जो जो भ्रष्टाचारहरू छ तिनीहरूलाई पक्राउ गर्नको लागि अब एउटा ऊ बनाउनु पर्यो, कानुनी प्रक्रिया पुरा गर्नु पर्यो। त्यो कानुनी प्रक्रियाहरू बनाउँदै जाँदाखेरि चाहिँ काम चाहिँ ढिलो भए जस्तो, काम नगरे जस्तो देखिएको।